सायद तपाईमध्ये धेरैले इन्डियन एयरलाइन्सको फ्लाइट IC 814 हाइज्याकिङको बारेमा सुनेको हुनुपर्छ, किनकि यो घटना आजभन्दा 19 वर्ष पहिले घटेको घटना हो। यस फ्लाइटलाई हाइज्याक गरेर मौलाना मसहुर अजहरलाई रिहाई गराइएको थियो। रिहाई भए पश्चात यी आतंकवादीले भारत लगायत अन्य देशहरूमा कैयौं आतंकवादी हमला गरेका थिए। सायद तपाईलाई थाहा नहोला यथार्थमा त्यतिबेला के भएको थियो, आखिर यो प्लेन कसरी हाइज्याक भयो अनि केही घण्टाको यो फ्लाइट किन 8 दिनको यात्रा बन्न पुग्यो? के हाइज्याक भएको प्लेनलाई नियन्त्रणमा लिन भारत चुकेकै हो त? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी नेपालको हवाई इतिहासमा भएको प्लेन अपहरण फ्लाइट 814 को बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1999 डिसेम्बर 24 क्रिसमस भन्दा एक दिन पहिले IC 814 ले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपराह्न 4 बजे नयाँ दिल्लीका लागि उडान भर्नुपर्ने थियो। त्यो उडान मात्रै 1 घण्टा 20 मिनेटको थियो। यस जहाजको गन्तव्य दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट थियो। अपराह्न 4 बजे उडानको सबै तयारी पूरा भइसक्दा ककपिटमा क्याप्टेन देवीशरण, को पाइलट सिंह र इन्जिनियर जाकिया तयार अवस्थामा थिए। विमानमा 178 जना यात्रीहरू थिए। जहाजमा सवार अधिकांश नेपालमा छुट्टी मनाएर भारत फर्किँदै थिए। यो फ्लाइट उनीहरूको जीवनको सबैभन्दा डरलाग्दो यात्रा हुनेवाला थियो। तर पनि यति बेला सबैजना निर्धक्क घर पुग्ने आशमा सबैमा खुसी देखिन्थ्यो। केही समयमा IC 814 लाई टेकअप अर्थात् उडानका लागि अनुमति मिल्यो र यो विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँको आकाशलाई एक फन्को मार्दै दक्षिणतर्फ उड्यो। झ्यालतर्फ बस्ने यात्रीहरू उत्तरतर्फको सेतो हिमाल, हरियो पहाड र तराईतर्फको समथर भूमि देख्दा रोमाञ्चित भइरहेका थिए। जब जहाज नेपालको वायु सीमाबाट भारतीय वायु सीमामा प्रवेश गर्यो, तब सबै कन्ट्रोल सिस्टम भारतीय एयर ट्राफिकलाई सुम्पियो। सायद यति बेला विमान उडानको 20 मिनेट बित्दै थियो। प्लेन अब सामान्य अवस्थामा आकाशमा उडिरहेको थियो। यति बेलै प्लेनमा एयर होस्टेजहरू ड्रिङ्क्स सर्भ गरिरहेका थिए। जब chief steward Anil Sharma coffee serve गरी बाहिरिँदै थिए, तब उनको कञ्चटमा एक बन्दुकधारीले उनीमाथि बन्दुक ताकी धम्काउँदै थियो।
कॉकपिट का दरवाजा खोल, नहीं तो
सावधान, प्लेन हाम्रो कब्जामा छ। अब अनिल आत्तिँदै ककपिटको ढोका खोली भित्र छिरे, तब उनलाई ठेलेर ती बन्दुकधारी ककपिटमै पुगे र क्याप्टेनको कञ्चटमा बन्दुक ताके। त्यस प्लेनमा अरू पनि 4-5 जना बन्दुकधारीहरू थिए, जसले प्लेनमा सवार अन्य यात्रुहरूलाई कन्ट्रोल गरिरहेका थिए। अर्थात् अब प्लेन पूर्ण रूपमा हाइज्याक भइसकेको थियो। जब उनीहरूले क्याप्टेन र यात्रीहरूलाई पूर्ण रूपमा नियन्त्रणमा लिए, तब प्लेनको दिशा मोडियो। यति बेला बन्दुकधारी पश्चिम दिशातिर जहाजलाई मोड्न बारम्बार निर्देशन दिइरहेका थिए र उनीहरू प्लेनलाई पाकिस्तानको लाहोर लैजान चाहन्थे। केही समयमै घर पुग्दै गरेका यात्रीहरू अब अन्जान दिशातर्फ उडिरहेका थिए। यति बेला सबैको अनुहार डर, त्रास र भयले आतंकित भएको थियो। क्याप्टेन शरण जसरी पनि आतंकवादीहरूको कब्जाबाट प्लेनलाई सकुशल ल्यान्डिङ गर्न चाहन्थे। बन्दुकधारीले प्लेनलाई लाहोरसम्म लैजाने दबाब दिइरहँदा उनले जहाजमा इन्धन नभएको बताए। बन्दुकधारीको प्रश्नमा क्याप्टेनले जवाफ दिए, जहाजमा मात्र दिल्लीसम्म पुग्ने इन्धन रहेको छ। आतंकवादीहरू कुनै हालतमा दिल्ली ल्यान्डिङ गर्न चाहँदैनथिए। जब बन्दुकधारीले क्याप्टेन देवी शरणलाई दिल्लीको विकल्पमा अब कहाँ अवतरण गर्न सकिन्छ भनेर सोध्दै गर्दा उनले बम्बई या अहमदाबादसम्म जान सकिने बताए। दिल्ली, बम्बई र अहमदाबाद भन्दा त लाहोर निकै नजिक छ, हामी त्यहाँ किन अवतरण गर्न सक्दैनौँ? उनीहरू पनि सशङ्कित हुँदै थिए, सायद क्याप्टेन चलाखी गर्दैछ। यथार्थमा वास्तविकता पनि यही थियो। उनी भारतीय सीमालाई छोड्न चाहन्नथे। यति बेला भारतमा अँध्यारो भइसकेको थियो। IC 814 आफ्नो गन्तव्यभन्दा सयौं माइल टाढा पश्चिममा उडिरहेको थियो। क्याप्टन शरणले प्लेन अपहरणकर्ताको कब्जामा परेको आकस्मिक सूचना सङ्केत दिन ट्रान्सपोन्डर थिचिसकेका थिए, जसबाट भारतीय अधिकारीहरूले जहाज अपहरण भएको थाहा पाइसकेका थिए। यो खबर एकैछिनमा भारतीय मिडियामा आगो जसरी फैलिसकेको थियो। अब अन्धकार आकाशमा आतंकवादीहरू र विमान चालकहरूबीच चर्काचर्की हुँदै थियो।
हाइज्याकरहरू विमानलाई लाहोर पुर्याउनु पर्ने अडानमा थिए भने क्याप्टेन र क्रू मेम्बरहरू आफ्नो सीमा छोड्न चाहँदैनथे, किनकि त्यतिबेला पाकिस्तान र भारत बीचको सम्बन्ध कारगिल युद्धले चरम बिन्दुमा पुगेको थियो। उनीहरू आफ्नो घाउ बिर्सिसक्ने अवस्थामा थिएनन्। यति बेलै खबर आयो, पाकिस्तानले आफ्नो वायु सीमा बन्द गरिदियो। अब आतंकवादीहरू क्रुद्ध हुँदै थिए। यत्तिकैमा केही पुरुष यात्रीहरूलाई सिटबाट उठाएर छुट्टै क्याबिनमा लगे र उनीहरूलाई त्यहाँ बाँधिदिए। यसरी बाँधिनेमा भारतीय रका अधिकारी एबीएस तमोर पनि थिए। उनी संयोगले यस जहाजमा चढ्न पुगेका थिए। त्यसो त नेपालबाटै भारतमा आफ्नी श्रीमतीको उपचार गराउन जाँदै गरेका जनकलाललाई भने यो घटना कसैले रमाइलो गरिरहेको जस्तो लागिरहँदा उनी हाँसिरहेका थिए। तर उनको अगाडि मुकुण्डोधारी आतंकवादीहरूले सबैलाई धम्काइरहेका थिए। तर केही समयपछि भने वास्तविकता थाहा पाउँदा झन्डै उनको होस उडेको थियो। साँच्चै प्लेन अपहरणमा परेको थियो। त्यसो त जहाजमा एक नवजोडी रुपिन कात्याल र रचना कात्याल, जो भर्खर विवाह गरी नेपालमा हनिमुन मनाएर घर फर्कँदै थिए, दुर्भाग्य आतंकवादीहरूको नजर उनै रुपिन कात्यालमाथि पर्न गयो। त्यति बेला क्याप्टेनले विमानको रफ्तार करिब 40% भन्दा कम गरिदिएका थिए। उनीहरूको एउटै उद्देश्य थियो कि विमानलाई कुनै पनि हालतमा भारतमै अवतरण गराउने, तर हाइज्याकरहरू भारतमा अवतरण गर्न नदिने मनसायमा थिए। जब क्याप्टेन शरणले यदि विमान अमृतसरमा अवतरण नगरिए अब जहाजको इन्धन सकिएर क्र्यास हुन सक्छ भन्ने धम्की दिए, तब हाइज्याकरहरूले एउटा शर्त राख्दै विमान अवतरण गर्ने अनुमति दिए। अवतरण गरे लगत्तै जहाजमा इन्धन लोड गरिनेछ र पुनः उडान भरिनेछ। उनीहरूको यो शर्त क्याप्टेनले मानेपछि विमान अमृतसर एयरपोर्टतर्फ बढ्यो र केही समय पश्चात विमानले अमृतसर एयरपोर्टमा अवतरण गर्यो। क्याप्टेन देवी शरणको अनुमान थियो कि जब हामी अमृतसरमा अवतरण गर्छौं तब भारतीय सुरक्षा बलले हाइज्याक भएको विमानलाई नियन्त्रणमा लिनेछ। यति बेला उनको अनुमान त सही थियो, तर दिल्लीबाट वाजपेयी सरकारले अमृतसर प्रहरीलाई प्लेनमा हस्तक्षेप नगर्न निर्देशन दिए। भारत सरकार चाहन्थ्यो कि यो काम फुल ट्रेन कमान्डो या एनएसजीले यस मिसनलाई सम्हालोस्। जब अमृतसर प्रहरीलाई दिल्लीबाट एनएसजी आइरहेको सूचना मिल्यो तब उनीहरू एनएसजीको पर्खाइमा बस्न थाले। उनीहरूले फ्युलको ट्याङ्कर पठाउन ढिलाइ गरे। जब प्लेन अवतरण भएको आधा घण्टाभन्दा बढी समयसम्म इन्धन नआएपछि हाइज्याकरहरूले क्याप्टेन तथा पाइलटहरूको चाल थाहा पाए र क्याप्टेनलाई उडान भर्नका लागि धम्कीपूर्ण आदेश दिए। तर क्याप्टेनले उडान भर्न नसकिने बताएपछि एक हाइज्याकर क्याबिनमा बाँधिएका रुपिन काटियालको छातीमा धारिलो चक्कुले प्रहार गर्न थाल्यो। जब क्याप्टेनलाई लाग्यो कि अब हाइज्याकरहरू बौलाइसके, सायद उनीहरूले जे पनि गर्न सक्छन्, यदि समयमै भारतीय सुरक्षा बल आइपुगेको भए परिणाम भयानक हुने थिएन। तर भारतीय सुरक्षा बलबाट कुनै निर्णायक कदम नचालिएको हुँदा अब उनी बाध्य भएर उडान भर्नका लागि सहमत भए, नत्र अझै कति मानिसहरूको चिच्चाहट सुन्नु पर्थ्यो। सायद मृत्युले अझै कुरिरहेको हुनुपर्छ। अमृतसरबाट त्यो प्लेन पुनः गन्तव्यहीन दिशातर्फ उडिरहेको थियो। साँच्चै भारतले हाइज्याक भएको प्लेन नियन्त्रणको लागि एउटा सुनौलो मौका गुमाएको थियो। यति बेला भारतले निकै मूर्खतापूर्ण निर्णय लिएको थियो। जहाँ एक एक सेकेन्डको महत्त्व हुन्छ, त्यहाँ दिल्लीबाट अमृतसरसम्म एनएसजी पठाउने सरकारको निर्णय निकै हास्यास्पद थियो। भारतीय सरकारको यस निर्णयका कारण पुनः IC 814 नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। यसलाई नियन्त्रणमा लिन अब मुस्किल मात्र नभई असम्भव भइसकेको थियो। पाकिस्तान सरकारले त्यतिबेला आफ्नो वायु सीमा बन्द गरिसकेको थियो भने प्लेनलाई नियम उल्लङ्घन गरेको आरोपमा खसालिदिने समेत धम्की दिइएको थियो। अपहरणकारीहरूले यस धम्कीलाई बेवास्ता गर्दै प्लेनलाई लाहोर लैजाने निर्देशन दिए। प्लेन लाहोरतिर बढ्दै थियो। एयरपोर्ट अथोरिटीले नेभिगेसनका सबै तरिकाहरू बन्द गरिदियो र रनवेको सबै लाइटहरू समेत बन्द गरिदियो। यस अवस्थामा क्याप्टेनले प्लेनको रिजर्भ लाइट अन गरे। इन्धन लगभग सकिनै लागेको थियो। अब पाइलटले अवतरणको निर्णय लिनै पर्ने भयो। विमानस्थलमा केही मधुरो चम्किरहेको लाइट देखे र सोही रनवे हुन सक्ने अनुमान गर्दै पाइलटले जहाजलाई अवतरणका लागि त्यसैतर्फ बढाए। तर जब उनले अवतरणका लागि जहाजलाई निकै मुनि ल्याएका थिए तब त्यहाँ निकै ठूलो गल्ती भइसकेको थियो, किनकि जुन लाइट रनवे अनुमान गर्दै उनले विमानको उचाइ कम गरेका थिए त्यो रनवे नभई सडकमा गुडिरहेको ट्राफिक लाइट थियो। विमान यति धेरै कम उचाइमा आइसकेको थियो कि यसलाई छिट्टै अवतरण नगरिए क्र्यास हुने निश्चित थियो।
जब पाकिस्तान एयरपोर्ट अथोरिटीले पाइलटसँग विमान अवतरण बाहेक कुनै विकल्प नभएको थाहा पाए, तब उनीहरूले नेभिगेसन गर्न सुरु गरे र रनवेलाई खोलिदिए। प्लेनलाई रनवेमा ल्याउने बित्तिकै इन्धन सकिएका कारण प्लेनको दायाँ इन्जिन बन्द भयो। प्लेन दोस्रो पटक लाहोरमा ल्यान्ड गरिरहेको थियो, तर केही क्षणका लागि मात्रै। त्यहाँ प्लेनमा रुबिन कतियाल लगायत अन्य केही यात्रीहरूको शरीरबाट अत्यधिक रगत बगिरहेको थियो। यस्तो अवस्थामा क्याप्टेनले पाकिस्तानी अधिकारीहरूसँग घाइतेहरूलाई यस एयरपोर्टमा अवतरणका लागि अनुमति मागे। तब पाकिस्तानी अधिकारीहरूले यसका लागि अनुमति दिएनन्। सुरक्षाको कारण उनीहरूले इन्धन दिने बाहेक अन्य कुनै सहयोग गर्न नसकिने बताए। लाहोरमा विमानलाई पुनः इन्धन मिलेपछि विमान एक अन्जान गन्तव्यका लागि उड्यो। यही अवस्थामा भारतमा एक हल्ला फैलियो कि प्लेनका केही यात्रीहरूलाई हाइज्याकरहरूले मारिदिए। हाइज्याकरहरूले प्लेनलाई अफगानिस्तानको काबुल लैजान निर्देशन दिए, तर त्यतिबेला रातको अवस्थामा प्लेनलाई काबुलमा अवतरण गर्न सकिने कुनै सुविधा थिएन। तसर्थ हाइज्याकरहरूकै निर्देशनमा विमान दुबई एयरपोर्टतर्फ मोडियो। चक्कु प्रहार गरिएका रुबिनको शरीरबाट अत्यधिक रगत बगेका कारण उनको विमानमै मृत्यु भइसकेको थियो। उनी नेपालबाट भर्खरै हनिमुन मनाएर फर्कँदै थिए। IC-814 जब दुबई एयरपोर्टमा पुग्यो तब बिहान हुन केही समय मात्र बाँकी थियो। भारतले दुबईका अधिकारीहरूसँग वार्ता गरी कमान्डो अपरेसनका लागि स्वीकृति दिन र कमान्डो दुबईसम्म नपुगुन्जेल विमानलाई त्यहीँ रोकिराख्न अनुरोध गरे। यस कुरामा दुबईले सहमति जनायो। दुबईका अधिकारीहरूले घाइते यात्रीहरूलाई दुबई एयरपोर्टमा उपचारका लागि पठाएपछि मात्रै इन्धन दिने शर्त राखेपछि अपहरणकारीहरू उनीहरूको त्यो शर्त मान्न राजी भए र घाइतेहरूलाई दुबई एयरपोर्टमै झारिदिए। यहाँ पनि कमान्डोहरूको आगमनमा ढिलाइ भइसकेको थियो। घाइतेहरूलाई उतार्ने र इन्धन भर्ने काम सकिँदा पनि भारतको तर्फबाट कुनै कारवाही हुन सकिरहेको थिएन। अब हाइज्याकरहरू निकै चलाख भइसकेका थिए। यदि पाइलटले निर्देशन बमोजिम प्लेन उडान नभरे उनीहरू पुनः यात्रीहरूमाथि छुरा प्रहार गर्थे। स्थिति निकै भयावह थियो। भारत सरकारले यसपटक पनि जहाजलाई नियन्त्रणमा लिन सकेन। त्यसपछि IC-814ले इन्धन पाएको केही समयमै दुबई एयरपोर्टबाट फेरि अन्जान गन्तव्यका लागि उडान भर्यो। पछिल्लो 18 घण्टादेखि विमान तथा यात्रीहरू हाइज्याकरको कब्जामा रहेको हुँदा केही यात्रीहरू थाकेर निदाइरहेका थिए। अब उनीहरू बिउजिँदा अफगानिस्तानको कान्धारमा अवतरण भइसकेका थिए। त्यतिबेला अफगानिस्तान तालिबानीहरूको कब्जामा थियो। त्यतिबेला त्यो क्षेत्र ओसामा बिन लादेनको समेत गढ थियो। दुबईमा उपचारका लागि छोडिएका यात्रीहरूबाट भारतको इन्टेलिजेन्स एजेन्सीले यो पत्ता लगायो कि विमान तालिबानी समूहले हाइज्याक गरेको थियो। उनीहरू फिदाइन आतंकवादी समूहबाट प्रशिक्षित थिए। फिदाइन आतंकवादी समूह आत्मघाती हमलामा विश्वमै कुख्यात मानिन्छ। त्यतिबेला भारतले तालिबानी समूहको खुलेरै विरोध गर्ने गर्दथ्यो। तर विमान नै हाइज्याक भइसके पश्चात तालिबानीहरूसँग भारतले वार्ता गर्नै पर्ने दबाव थियो। त्यसपछि भारतले बाध्य भएर वार्ताका लागि एक टोली गठन गरी 4 दिन पश्चात 27 डिसेम्बरमा अफगानिस्तान पठायो। यस टिममा कमान्डोहरूलाई पनि सामेल गरी अफगानिस्तान पठाइएको थियो। तर अफगानिस्तान पुग्ने बित्तिकै तालिबानी लडाकुहरूले प्लेनलाई घेरा हाले, जसको कारण कमान्डोहरूले केही गर्न सकेनन्। अन्ततः हाइज्याक विमान फर्काउनका लागि वार्ता सुरु गरियो। मुख्य आतंककारीले आफूहरूलाई मौलाना चाहिएको र त्यसको बदलामा कुनै पनि अन्य छलफल नहुने अडान राखे। अन्ततः यो साबित भयो कि प्लेनको हाइज्याक मौलाना अजहरलाई छुटाउनका लागि गरिएको थियो। त्यतिबेला मौलाना कश्मीर घाटी हमलाका जिम्मेवार हरकत उल मुजाहिद्दिनको जनरल सेक्रेटरी थिए। यसभन्दा पहिले पनि मौलानालाई छुटाउनका लागि दुई पटक असफल प्रयास गरिएको थियो, जसमा एकपटक विदेशी पर्यटकहरूलाई अपहरण गरी मारिएको थियो भने अर्को पटक जेल नै टुटाउने कोसिस पनि गरिएको थियो, जसमा एक आतंककारी मारिएका थिए। यसपटक पनि मौलाना रिहाईको मुख्य माग थियो। यसका साथै उनीहरू 35 अन्य आतंककारीको रिहाईका साथै 20 करोड अमेरिकी डलर पनि चाहन्थे। तर वार्ता लम्बिँदै गर्दा तालिबानीहरूले 35 जना अन्यको रिहाई र 20 करोड अमेरिकी डलरको माग छोडिदिने निर्णय गरे। आफ्ना जनताहरूको ज्यान बचाउनका लागि भारतले उनीहरूको माग स्वीकार गर्यो। त्यसपछि जहाज अपहरणको 8औं दिन भारत र तालिबान बीच एक सम्झौता भयो र मौलाना सहित 3 जना आतंककारीहरूलाई रिहाई गरियो। रिहाई गरिएका अर्का व्यक्ति थिए अहमद उमर सईद शेख, जसले लन्डनबाट पढाइ पूरा गरेका थिए भने मौलानाका कट्टर चेलाको रूपमा परिचित थिए। तेस्रा आतंककारी मुस्ताक अहमद जरगर थिए। उनी अल उमर मुजाहिद्दिनका कमान्डर थिए। अन्तत वाजपेयीले उनीहरूको माग पूरा गर्ने निर्णयसहित ती आतंककारीहरूलाई दिल्ली ल्याए र विमानबाट उनीहरूलाई कान्धार लगियो। केही समयमै ती तिनै आतंककारी तालिबानीको संरक्षणमा खुलेआम रवाना भए भने भारतीय विमान पनि भारतीय सुरक्षाकर्मीको हातमा आयो। रिहाईपछि मुसद अजहरले पुनः एक सशक्त आतंककारी समूह जैश ए मोहम्मद निर्माण गरी यस समूहले भारतीय सांसददेखि विभिन्न हमला गरी भारतमा आतंक मचाएको थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।